अब यहाँ चाहिँ भिडियो भनेकै मैले लगाएको।
अब के अरे पाहुनाहरू भए पनि त्यो टाइम पार हुनुभन्दा अगाडि नै व्रत लिनेहरूले पनि भोजन गरिहाल्ने।
जसले बिहानदेखि हाम्रै नियममा जस्तै हामी बसेको हुन्छ त्यसरी नै बस्ने।
पर्खिँदै नपर्खिने नौजनाको छुट्टो
होइन, नौजनाले चाहिँ
अर्को कुरो आयो, अब मैले भन्ने कुरो होइन,
भनौँ भन्नु
पूजा स्थल त यही रुममा हवन
हवन बाहिर
बाहिर गर्नु,
सोचिरहेको छु कस्तो पर्छ।
बाती अलिकति बालौँ कि भनेको छु।
बाती बाल्ने चाहिँ अब भागवत
अलिकति होइन नि, हाम्रो लाख हौ अलिकति भन्नु।
भागवत सकेपछि पूर्णाहुतिको अघि।
बेलुका पूर्णिमाको दिन।
अच्छा मामा, त्यसो भने आज बेलुका सपोज भोलि पूर्णाहुति छ, आज बेलुका लाखबाती बालिन्छ लक्षबत्ती। अब त्यही ठाउँमा भोलि यज्ञ गरेर गर्न मिल्छ नि हवनहरू, त्यसो भए त्यही हाम्रो अगाडिपट्टि पर्छ।
अनि यहाँ चाहिँ अब कस्तो गरेर गर्नु?
यहाँ त हामीले
यहाँ चाहिँ एउटा कुरो ख्याल गर्नुपर्छ ल, मान्छेका धेरै ठाउँमा मैले देखेर अनुभव गरेको कुरो अब पाठ गर्ने यहाँ बसे, एउटा उदाहरण है, यहाँ वेदी बनाएको छ।
त्यो चाहिँ भन्नुपर्छ।
अब कर्ताहरू उहाँबाट आएर यसो जान्छन्, उताबाट आएर यसो जान्छन्। कारण कस्तो अप्ठ्यारो हुन्छ भने मैले बार बार भन्दा पनि दुई तिन ठाउँ कुरो बुझेनन् कि न के गरे। भागवतको अगाडि एउटा त ब्राह्मणको अगाडि हिँड्नु हुँदैन, एउटा भागवतको अगाडि होइन। अनि त्यसो गरेर पूजा गरेपछि तिमी अप्ठ्यारो हुन्छ र यहाँ बनाउने होइन।
अच्छा, मैले तपाईँ यही हो हाम्रो रुम होइन, यहाँनिर यसरी यता त आँटिँदैन चारजना तिनजना, यता
तिनजना आउँछन् यहाँ त, तपाईँहरू आँट्नु भएको छ।
हुन्छ र ऊ त्यो तल्लो लाइनमा तिनजना यता फर्केर पढ्दा कस्तो हुन्छ? उत्तर फर्केर होइन, यहाँ
नै उनीहरूको अगाडि हिँड्नु नपरोस्, पूजा गर्दा भागवत पछाडि नपरोस्, हो त्यो सोचेर
परोस्, किन अनि हामीले पूजा जस्तै यो लाइनमा हामी बसेर, यो लाइनमा हामी बसेर पुरै फर्केर पूजा गऱ्यौँ। अब तपाईँले उतापट्टि बसेर पूजा
उहाँलाई त
यो जग्गाबाट फर्केर हामी यो लाइनमा बसौँ, पण्डितहरू त्यो लाइन बसौँ।
एक लाइन सबै
उता फर्किनु हुन्छ कि
यहाँ जस्तै भागवत भन्ने यहाँ, वेद पढ्ने त्यहाँ, त्यही तरिका एवं तरिकाले
भागवत त्यो त भयो कि वेदी त यहाँ बनाइन्छ, वेदी त यहाँ बनाइन्छ,
वेदी अगाडि राखेर जोडेर राख्दा कसो होला?
होइन, फर्क्यो फर्क्यो
होइन, हिँड्नु चाहिँ पर्यो नि त, घुर्नु चाहिँ पर्छ त्यहाँ होइन। हो त्यो चाहिँ पाठ गर्नेलाई भान्जालाई भनेको नि ठिकै हो, उतापट्टि भयो भने उतापट्टि गइरहने कुरो आएन।
परेन।
यहाँ हामी पूजा गर्छौँ, पछाडिपट्टि पनि केही परेन होइन, हिँडिन्छ यता बाटो पनि यहाँ, यो एउटा दैलो बन्द
हजुर, केही छैन, यता पनि छैन, यता पनि हामीलाई केही अप्ठ्यारो छैन। यो दैलो छ यता
बन्दै
गरिदिनु पर्यो होइन,
होइन, बन्द हुन्छ, त्यो बन्दै थियो।
त्यो त बन्दै छ, त्यो त बन्दै छ।
त्यसरी गर भनेदेखि त्यो सानो सानो कुरोहरूले क्षति भइराख्ने
हजुर हजुर हजुर, म त्यो त्यसो मिलाउँदा ठिक हुन्छ
अनि नानी होइन, त्यो वेद पाठ चाहिँ त्यही वरिपरिकै छेउमा हुन्छ।
वेद पढ्ने जहीँ त्यहाँ मिलाएर एक ठाउँमा राख्दा
ए
र मैले भन्न खोजेको चाहिँ नि बुवाको
भागवत पढ्ने।
यसो गरौँ त्यसो भने
खाटी हो कि यहीँ भागवत गरौँ,
मैले पनि यहाँ गर्नु भनेर मैले पनि भनेको थियो।
ठिक छ, यहीँनिर हो होइन,
त्यसैलाई चाहिँ मिलाउँ।
भागवत चाहिँ यहाँ पढ्नुपर्छ।
यहीँनिर हो त ठिक छ।
बरु लागे यो बन्द गर्नु।
यहाँ।